सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र यति बेला हामी श्रम संस्कृति पार्क क्षेत्रमा छौँ र यति बेला चाहिँ धमाधम दोस्रो चरणको ढलाई, हिजो पहिलो चरणको ढलाई समापन भएको थियो भने हिजो नसकिएको ढलाई फेरि पुनः आज सुरु भइसकेको छ। र प्रत्यक्ष रूपमा आज फेरि पनि यहाँ श्रमदाताहरू जोडिएर यसरी श्रमदान गरेर चाहिँ यो ढलाई गरिरहनु भएको छ र तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनको लागि हामी आइपुगेका छौँ। यो हिजो भर्खरै गरेको ढलाई चाहिँ यति बेला भिजाउने कामहरू भइरहेको छ र साथसाथै नयाँ ढलाई पनि यति बेला गरिँदैछ। हिजो धरहरा उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर चाहिँ श्रमदान गर्नुभएको थियो भने आज चाहिँ विशेष गरी छुट्टी नभएको कारणले गर्दाखेरि उहाँ आउन सक्नुहुन्न होला, सम्भवतः उहाँ आउनु भएको छैन। र अरू श्रमदाताज्यूहरू साथसाथै यहाँका स्थानीयहरू चाहिँ मिलेर चाहिँ यति बेला यो श्रमदान गरेर यो क्षेत्रलाई विकास गर्नका लागि, यो बाटो निर्माण गर्नका लागि चाहिँ उहाँहरू अग्रपन्थीमा खटेर यसरी काम गरिरहनु भएको छ। देखिरहनु भएको छ, हिजो भर्खरै मात्र गरेको ढलाई चाहिँ यति बेला सुकिसकेको अवस्था छ र सुकेर यो चाहिँ बोरा, जुटको बोरा लगाएर चाहिँ पानी लगाउने काम भइरहेको छ, किनकि जुटको बोरामा पानी धेरै बेरसम्म पनि टिक्न सक्छ भन्ने मान्यता छ र त्यसले गर्दाखेरि जुटको बोरालाई भिजाएर त्यहाँ राखिएको छ। र यतापट्टि नयाँ ढलाई पनि सुरु भइसकेको अवस्था छ। नयाँ ढलाई धमाधम भइरहेको अवस्था तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा यति बेला देखाइरहेका छौँ। आज धेरै जसो श्रमदाताहरू आउन बाँकी नै हुनुहुन्छ, अझै पनि आउने क्रममा हुनुहुन्छ। केही श्रमदाताज्यूहरू मिलेर यति बेला श्रमदान गरेर यो बाटो निर्माण गरिरहनु भएको छ भने अरू श्रमदाताज्यूहरू पनि पक्कै पनि जोडिँदै जानुहुनेछ र दिउँसोसम्म धेरैभन्दा धेरै श्रमदाताहरू आएर यो बाटो जति सक्दो छिटो बनाएर चाहिँ यहाँ यात्रा गर्ने यात्रुहरूलाई सहज बनाउनुहुन्छ भन्ने पनि हामी विश्वास लिन सक्छौँ। र धमाधम मसला मेसिनद्वारा तयार पारिँदैछ। मेसिनले धमाधम मसला रेडी पारेर यसरी सबै श्रमदाताज्यूहरूले तगारीमा बोक्दै जुन हाल्नुपर्ने ठाउँमा लगेर चाहिँ हाल्दै गरिरहनु भएको छ। र पक्कै पनि यो सहज भने छैन, यो काम भनेको निकै अप्ठ्यारो काम हो। निकै कडा मेहनत परिश्रम लाग्छ, निकै बल लाग्छ। यो यसरी काम गर्नका लागि निकै सकस परिरहेको अवस्था हुन्छ। र पनि यति बेला तातो घाम पनि नभनिकन, जाडो मौसम भए पनि निकै चर्को घाम लागिरहेछ, निकै चर्को घाम पनि नभनिकन यति बेला श्रमदाताज्यूहरू चाहिँ लागि परेर यहाँ काम गरिरहनु भएको छ। धमाधम यहाँ मसला तगारीमा लाँदै बोक्दै यसरी खनाउने कामहरू भइरहेको छ। पक्कै पनि यो त्यति सहज भने छैन। यहाँ एकातर्फबाट गिटी र बालुवा सिमेन्टी हालिँदैछ, मेसिनमा धमाधम हालिँदैछ भने एकातर्फबाट मसला धमाधम बोकेर त्यहाँ हाल्ने काम भइरहेको छ दर्शक महानुभावहरू। र यहाँ कच्चा काम भन्ने गरिएको छैन। यति बेला हेरिरहनु भएको छ, भाइब्रेटर धरी लगाइएको छ। यो बाटोमा भाइब्रेटर लगाएर यसरी मजबुतीका साथमा यति बेला काम गरिरहेको छ। चम्पटले मात्र ठोकेर हुँदैन। अहिलेको आधुनिक प्रविधिमा चाहिँ भाइब्रेटर लाउन जरुरी छ भन्ने सबैलाई छ। हामी घरहरू बनाउँदाखेरि भाइब्रेटरको प्रयोग गर्छौँ र साथसाथै यो सडक निर्माण गर्दाखेरि पनि यति बेला भाइब्रेटरको प्रयोग गरिएको छ। कच्चा काम कतै भएको छैन। श्रमदानबाट गरिएको कच्चा काम हुन्छ भन्नेहरूलाई चाहिँ एउटा दरिलो झापड पनि हुनसक्छ। यो सबै देखिरहनु भएको छ। यहाँ भाइब्रेटरहरू लगाएर मसलाहरू खाँद्ने कामहरू भइरहेको छ।
साथसाथै यहाँ चम्पटहरूले मिलाउने काम पनि भइरहेको छ। ल हुन्छ दर्शक महानुभावहरू, धमाधम कामहरू भइरहेछ।
दर्शक महानुभावहरू, यति बेला चाहिँ यो कङ्क्रिटको टेस्टिङ, स्ट्रेन्थ टेस्ट हुँदैछ। यो चाहिँ एउटा क्युबिक बक्समा लगाएर यसको टेस्टिङ हुन्छ। यसको स्ट्रेन्थ कति छ, कतिको भार थाम्न सक्छ भनेर चाहिँ यति बेला यसको टेस्टिङ हुँदैछ यहाँ। यो चाहिँ अब हामीले यसमा जम्मा गरेर राखेर पछि यसलाई निकालेर ल्याबमा लगेर टेस्टिङ गर्छौँ र यो टेस्टिङ गरिसकेपछि यसको स्ट्रेन्थ कति छ, यो मिक्सिङ को रेसियो ठिक छ कि छैन भनेर चाहिँ अब हामीले यसबाट पत्ता लगाउन सकिन्छ।
35 पल्ट गनेर, 35 पल्ट गनेर।
रेसियो कुन M20 हो? M20 रेसियोको testing, strength, concrete strength test. यो चाहिँ ल्याबमा लगेर एउटा मेसिन हुन्छ, माथिबाट लोड दिँदाखेरि कतिको यसले भार थाम्न सक्छ भनेर चाहिँ त्यसको टेस्ट गर्नको लागि यति बेला यो तयारी गरिँदैछ।
आज आयो। अब यस्तो छ नि त, तपाईँको के छ भने अब मेरो काम भनेको
के छ सानो दुर्गा सर, यो कति दिन, 3 दिनको हुन्छ कि 7 दिनको हुन्छ?
4 दिन 28 दिन।
7 दिन 28 दिन, 7 दिन र 28 दिनको, 7 दिन र 28 दिनको राखेर चाहिँ यसको स्ट्रेन्थ टेस्ट गरिन्छ।
एक डेढ दिनको काम गरेको छ नि, M20को रेसियो चाहिँ आउँदैन आउँदैन, हामीहरू पढेर निकाल्छौँ।
अलिक छिटै लेखी पनि दिनुपर्छ है, डेट लेखिदिनुपर्छ एउटा।
आज तिनवटा हाल्यो, भोलि तिनवटा हाल्यो।